नमस्कार गुरु, नमस्कार।
नमस्कार एकराज सर।
गुरुलाई चाहिँ आज हामीले खासमा यो कृषि प्रबिधि नामको युट्युब च्यानल मार्फत गुरु अब पहिला चाहिँ पूर्व शिक्षक पनि अब अहिले निवृत्त जीवन जिराख्नु भएको छ र साथसाथै यहाँ चाहिँ एउटा उद्यमी व्यवसायी पनि हुनुहुन्छ, समाजको एउटा ताराको रूपमा चाहिँ उभिनु भएको छ र साथसाथै अहिले कृषि क्षेत्रमा पनि एउटा फर्म स्थापना गरेर यहाँले विगत 4-5 वर्षदेखि बिउ उत्पादनको क्षेत्रमा पनि ठुलो योगदान दिइराख्नु भएको छ। सरले के के गरिराख्नु भएको छ र सरको यो अहिले उद्योगमा के के हामी हेर्न सक्छौँ र यी सम्बन्धी चाहिँ छोटो जानकारी दिनका लागि गुरुलाई मैले यहाँ निम्त्याएँ। स्वागत छ।
धन्यवाद एकराज सर। सर्वप्रथम त मेरो यस उद्योगमा आएर जानकारी लिनको निमित्त र आफूले सञ्चालन गरेका कृषि तथा उद्योगका गतिविधिहरू समाज समक्ष प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो नाम चाहिँ देबि बहादुर बस्नेत,
यहाँको परिचय, सरको पुरै पहिला के गर्नुहुन्थ्यो त्यो पनि यहाँको परिचय दिनु होला है सुरुदेखिको।
मधुवन नगरपालिका वार्ड नम्बर 7 शुक्रबस्ती बर्दिया पर्छ। र 2019 सालमा मेरो जन्म भयो। 19 सालमा चितवनमा जन्म भयो। चितवनमा जन्म भइसकेपछि 2033 सालमा बाढी लाग्यो। बाढी लागेपछि हामी विस्थापित भयौँ र 35 सालमा हामी बर्दिया अन्तर्गत ताराताल पुनर्वास कम्पनीले सञ्चालन गरेको भूमिहीनहरूको सुकुम्बासीहरूको जुन बस्ती विस्तार कार्यक्रम थियो, त्यो कार्यक्रम मार्फत हामी यहाँ तारातालमा 35 सालमा आएर आफ्नो बसोबास सुरु गऱ्यौँ।
हजुर सर।
त्यतिखेर आउँदाखेरि सानोश्री बस्ती बसेको थिएन, लगभग जङ्गलै थियो, यो पनि जङ्गलै थियो।
हजुर सर। हजुर सर।
त्यस क्रममा धेरै सङ्घर्षहरू गर्नु पऱ्यो र मैले 35 सालमा चितवनबाट एसएलसी पास गरेँ र चितवनबाट आउने बित्तिकै पढ्ने अभिलाषा हुँदाहुँदै पनि विभिन्न समस्याका बावजुद आफ्नो पढाइलाई स्थगित गर्नु पर्यो र म बर्दिया आएँ।
हजुर सर।
बर्दिया आइसकेपछि 2036 सालमा शुक्र माध्यमिक विद्यालयमा मैले चाहिँ शिक्षण गर्ने अवसर प्राप्त गरेँ।
हजुर सर। 36 सालमा।
2036 सालमा, 2036 साल माघ 1 गते मैले शुक्र माध्यमिक विद्यालयमा, तत्कालीन शुक्र प्रावि भनेर भन्थ्यो, 1 देखि 5 सम्म सञ्चालन भएको विद्यालय थियो।
हजुर सर।
त्यहाँ चाहिँ स्थानीय स्रोतको शिक्षकको रूपमा मैले नियुक्ति पाएँ। त्यसपछि 2037 साल माघ 1 गते मैले शुक्र निम्न माध्यमिक विद्यालयको निमित्त प्रभावबाट यो आफ्नो सरकारी जागिर सुरु गरेँ र 18 वर्षको उमेरमा प्रधानाध्यापक, निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक सम्हाल्ने भनेको कठिन कुरा थियो र अहिले मलाई अचम्म लाग्छ र गौरव पनि लाग्छ, त्यति सानो उमेरमा मैले चाहिँ विद्यालयको एउटा प्रधानाध्यापक जस्तो गरिमामय पद र जिम्मेवारी पद मैले प्राप्त गर्न सफल भएँ। र त्यसपछि क्रमशः 2057 सालसम्म म शुक्र माध्यमिक विद्यालयमा कार्यरत रहेँ। 57 सालमा सानोश्री गाउँ विकास समिति अन्तर्गत नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरमा प्रधानाध्यापकको रूपमा मलाई सरुवा गरियो। त्यस बेलामा त्यहाँ निम्न माध्यमिक विद्यालय मात्रै स्वीकृत थियो। त्यसपछि म गइसकेपछि त्यहाँका स्थानीय आम जनसमुदाय, शिक्षक साथीहरू र सम्बद्ध व्यक्तिहरूको सहयोगबाट र प्रेरणाबाट त्यहाँ माध्यमिक सरहको विद्यालय खोल्ने अवसर प्राप्त भयो र त्यहाँ माध्यमिक विद्यालय सञ्चालन गरियो। 57 सालबाट 75 सालसम्म म त्यहीँ नै कार्यरत रहेँ। त्यसपछि पूर्णपुरमा रहँदाखेरि त्यो विद्यालयमा पनि शैक्षिक प्रगति निकै राम्रो भयो। शैक्षिक, भौतिक, आर्थिक प्रगति राम्रो भएको चाहिँ मूल्याङ्कनमा आउँथ्यो पूर्णपुर विद्यालय। त्यसपछि 75 सालमा म नेपाल आधारभूत विद्यालय दशरथ बस्तीमा प्रधानाध्यापक रूपमा सरुवा भएँ र 75 सालबाट 79 सालसम्म म कार्यरत रहेँ र 2079 सालमा अनिवार्य अवकाशमा चाहिँ म सेवानिवृत्त भएँ। सेवानिवृत्त भइसकेपछि आफ्नो पुस्तैनी पेसा यो चाहिँ कृषिलाई पनि मैले अँगालेँ। र साथसाथै अब खाली समय उपयोग पनि हुन्छ र केही देशको आर्थिक विकास र आफ्नो पनि आर्थिक हितको निमित्त केही काम गर्नुपर्छ भन्ने लाग्यो र उद्योग व्यवसाय सञ्चालन गर्न सुरु गरियो। र त्यो बेलामा के भयो भने मैले यो आफ्नो अध्यापनको क्रममा आफ्नो अध्यापनलाई पनि जारी राखेँ। 2047 सालमा मैले बिए पास गरेँ बबई बहुमुखी क्याम्पस गुलरियाबाट। 2055-56मा मैले एक वर्ष बिएड गरेँ कलेज अफ एजुकेसन नेपालगञ्जबाट। त्यसपछि 56, 57, 58को ब्याजमा मैले चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत किर्तिपुर केन्द्रीय क्याम्पसबाट मैले स्नातकोत्तर पास गरेँ।
त्यसो अहिले म चाहिँ कार्यरत रहेँ र त्यो आफूलाई शिक्षण पेसामा आबद्ध गराउँदा र आफ्नो शैक्षिक योग्यतालाई बढाउँदाखेरि म आफूलाई गर्व पनि अनुभूति भयो र आफ्नो कार्यक्षमतामा पनि वृद्धि भएको महसुस पाएँ। जसले गर्दाखेरि अरू मान्छे, अरू चाहिँ व्यक्तित्वहरूको म प्रतिको दृष्टिकोण, म प्रतिको विश्वास र मेरो आत्मबलमा चाहिँ वृद्धि भयो। त्यस्तै गर्दाखेरि म अगाडि बिस्तारै बिस्तारै बढ्दै गएँ र आफ्नो पेसालाई पनि जारी राखेँ र 2072 71-72मा मैले आफ्नो उद्योग सुरु गरेँ र उद्योग सुरु गरिसकेपछि उद्योग बिस्तारै 3 वर्षसम्म त केही पनि खासै उपलब्धि भएन। 3 वर्षपछि चाहिँ अलिअलि उपलब्धिहरू प्राप्त हुन सुरु गर्यो। अहिले चाहिँ म उद्योगबाट सन्तुष्ट नै छु।
जस्तो सरले अब इन्टर, सायद इन्टर पनि सरले राम्रोसँग गर्नुभएको थिएन, शिक्षा क्षेत्रमा लाग्नुभयो।
हजुर, एसएलसी पास गरेर मात्रै मैले सुरु गरेँ हो।
धेरै जसो चाहिँ अहिले पनि शिक्षा आफूले इन्टर अथवा ब्याचलर गऱ्यो भने सर्भिसमा अथवा लाग्नुभयो भने उहाँले पढाइ त्यतिमै इन्ड हुन्छ।
हजुर हजुर
गुरुको चाहिँ अब एक किसिमले यता शिक्षा पनि जब पनि गर्दै जाने र शैक्षिक आफ्नो उपलब्धिहरू चाहिँ बढाउँदै जाने र साथसाथै यता इन्टरप्रेन्योरसिप पनि डेभलप गर्ने र एउटा चाहिँ उदाहरणीय व्यक्तित्व बन्ने, यो अचम्मको चाहिँ सरको चाहिँ फर्मुला लाग्यो मलाई। सबैको जीवनमा यस्तो हुँदैन।
हजुर।
मलाई लाग्छ गुरु नै यो पहिलो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ बहुआयामिक प्रतिभाको धनीको रूपमा चाहिँ म सरलाई, गुरुलाई मैले लिने गर्छु। किनभने सरले शिक्षा क्षेत्रमा थुप्रै योगदान दिनुभयो। मधुबनको शिक्षा क्षेत्रमा चाहिँ गुरुको थुप्रै योगदान छ। 4-5 वटा विद्यालयमा सरले अध्यापन गरिसक्नु भएको छ, त्यहाँको नेतृत्व लिइसक्नु भएको छ। नगरको शिक्षा समितिमा पनि बसेर काम गर्नुभएको छ। अहिले सहकारी शिक्षामा पनि यहाँ चाहिँ त्यत्तिकै अगाडि हुनुहुन्छ, सहकारीको विकासमा पनि, र साथसाथै यता उद्योग व्यवसायिक रूपमा पनि अहिले साना उद्यमीको रूपमा पनि सर परिचित नै हुनुहुन्छ। र भएन भनेर अहिले चाहिँ कृषि व्यवसायको रूपमा चाहिँ अहिले कृषिलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ भनेर चाहिँ एउटा उद्यमीको रूपमा पनि अगाडि बढ्नु भएको छ। र कृषिमा चाहिँ कुरा गरौँ, जस्तो अब अहिले नेपाल एउटा कृषि प्रधान देश हो। नेपालमा चाहिँ थुप्रै संसारमा उत्पादन नहुने वस्तुहरू यहाँ चाहिँ उत्पादन हुन्छन्, बाली वस्तुहरू हावापानीको हिसाबले, माटोको हिसाबले विश्वमा चाहिँ अब हुने बालीहरू चाहिँ नेपालमा सहजै हुन्छ। अब तर पनि चाहिँ नेपालको कृषि क्षेत्रमा भने जस्तो उपलब्धि हुन सकेको छैन। त्यसका विविध कारणहरू होलान्। अब यहाँले चाहिँ अब यो कृषि क्षेत्रमा लाग्दाखेरि जुन परम्परागत रूपमा गरिने कृषि प्रणाली छ त्यसलाई चाहिँ केही चेन्ज गर्नुपर्छ भनेर अवश्य पनि चाहिँ यो अम्बिका देवी बहुउद्देश्यीय कृषि फर्म चाहिँ यहाँले दर्ता गर्नुभएको छ। र त्यसमा पनि अझ बिउ भनेको चाहिँ अति महत्त्वपूर्ण कृषिको लागि नभई नहुने चाहिँ बिउ मेन आधारशिला हुन्छ र बिउको क्षेत्रमा लगानी गर्नुभएको छ। यो अवस्थामा चाहिँ कृषिको बारेमा केही सरले आफ्ना अनुभवहरू र नेपालको यो कृषिमा चाहिँ व्यावसायीकरण हुन नसक्नुको कारणहरू, युवाहरू चाहिँ यो कृषिलाई चाहिँ एउटा व्यवसाय अथवा उद्यमीको रूपमा चाहिँ विकास गर्न नसक्नु र राज्यले लगानी गर्न नसक्नुमा चाहिँ यहाँको ठम्याइ के छ?
एउटा कुरा के छ भने यो हामी जुन नेपालीहरू छौँ, नेपाली युवाहरूमा कृषि पेसा निर्वाहमुखी पेसाको रूपमा मात्रै अँगालियो। खाना पुगेपछि भयो, एक वर्षमा एक महिना काम गर्ने अनि एउटा खेती सकियो, खेती लगाउने बेलामा र काट्ने बेलामा 15-20 दिन 15-20 दिन काम गर्यो अनि सकियो। 6 महिनामा अर्को खेती सुरु हुन्छ। वर्षभरिमा दिन गर्ने हो भने 2 महिना पनि नेपालीले काम गर्दैन। अब काम भन्ने कुरा चाहिँ समय चाहिँ मूल्यवान कुरा हो कि समय मूल्यवान कुरा भएको हुनाले एक वर्षमा 2 महिना काम गर्ने, 10 महिना चाहिँ खाली बस्दाखेरि अब त्यो जुन समयबाट आउने, श्रमबाट आउने जुन पैसा हो, जुन आम्दानी हो, त्यो त यसै नहुने नै भयो। र त्यो श्रमबाट आउने आम्दानीलाई उपयोग गर्नको निम्ति हामीले 12 महिना श्रम उपयोग गर्नुपर्ने हुन्छ, श्रमलाई परिचालन गर्नुपर्ने हुन्छ। त्यो परिचालन गऱ्यौँ भने पक्कै पनि आम्दानी हुन सक्छ भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ हो। मेरो हाई स्कुल पढ्ने बेलामा कृषि पनि मेरो विषय हो, अन्न खेती विषय हो। त्यसले गर्दाखेरि मलाई खेती गर्नको निम्ति प्रेरणा जाग्यो। हामीले पढ्ने बेलामा हाम्रा शिवशङ्कर मिश्र भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ कपिलवस्तुको हुनुहुन्थ्यो। कपिलवस्तुबाट चितवन गएर पढाउनुहुन्थ्यो, त्यहाँ चाहिँ पढाउन जानुभएको थियो। एकदम हामीलाई चाहिँ माया गर्नुहुन्थ्यो। त्यतिखेर हाई स्कुल भनेको हाम्रो त्यो माडी क्षेत्र अन्तर्गत चाहिँ चितवनको माडी क्षेत्र भनेको विकट एरिया थियो र त्यहाँ एउटा मात्रै माडी हाई स्कुल भन्ने थियो र त्यहाँ चाहिँ होस्टेलमा बसेर हामी पढ्ने अवसर प्राप्त गऱ्यौँ।
घर स्कुलदेखि टाढा 4 घन्टा जति हिँडेर जानु पर्थ्यो र त्यसको लागि चाहिँ विद्यालयले होस्टेलको व्यवस्था गरिदिएको थियो। 32 जना विद्यार्थीहरूलाई होस्टेलमा राखिन्थ्यो र एकजना होस्टेल वार्डेन हुन्थ्यो, त्यो शिवशङ्कर मिश्र भन्ने सर होस्टेल वार्डेनको रूपमा हामीलाई उहाँबाट चाहिँ नेतृत्व प्राप्त भयो। र अन्नखेती पनि विषय भएको हुनाले अन्नखेती गर्ने र त्यो तालिम प्राप्त गर्ने, त्यसको सिप प्राप्त गर्ने अवसर प्राप्त भयो। त्यसले पनि मलाई खेती गर्नलाई एउटा प्रेरणा जागृत गरायो र त्यसमा सिकेको सिप मैले आफ्नो अहिले जीवनमा लागू गरेँ। त्यो खेतीबारीहरूमा पानी चाहिँ सिँचाइ सुविधा नहुँदाखेरि यो युरियाबाट मलहरूको अन्य खाद्य वस्तुहरूको चाहिँ स्प्रे गरेर जुन मलहरू राखिन्छ, खाद्य तत्त्वहरू प्रदान गरिन्छ, त्यो मैले त्यतिखेर नै सिकेको थिएँ। त्यस कारणले चाहिँ म आफूले 50 ग्राम एउटा स्प्रे ट्याङ्कमा 18 लिटरको ट्याङ्कमा 50 ग्राम युरिया राखेर मजासँग मल सिँचाइ गरेर त्यो मल चाहिँ दिएर यो टप भनौँ न त्यो स्प्रे गरेर बिरुवाले प्राप्त गर्ने खाद्य वस्तुहरू चाहिँ प्राप्त गरेर बिउ चाहिँ।
त्यसलाई भनिन्छ फोलियर स्प्रे, फोलियर एप्लिकेसन भन्छ मलको।
हजुर हजुर हजुर
त्यो बिरुवाको पात र डाँठमा अथवा चाहिँ दिने प्रक्रिया।
हजुर हो
अब जब माटोमा चिस्यान भएन भने बिरुवाले चाहिँ कुनै पनि खाद्य तत्त्व चाहिँ लिन सक्दैन।
हजुर
त्यस्तो अवस्थामा बिरुवालाई चाहिँ फुल फुल्ने अवस्थामा पुग्न थाल्यो, बाला लाग्ने अवस्थामा पुग्न थाल्यो, दाना चाहिँ पुष्ट हुने बेला चाहिँ मल चाहिन्छ।
हजुर
चिस्यान पर्याप्त नभइसकेपछि बिरुवाले चाहिँ घुलित अवस्थामा मात्रै फर्ममा चाहिँ आउँछ, ती हामीले हालेको मलहरू चाहिँ आयोनाइजेसनमा फर्ममा आउँछ, त्यो आउन सक्दैन।
हजुर
त्यसले गर्दा चाहिँ ती बालाहरू, ती पातहरू, ती मुनाहरू चाहिँ फलहरू चाहिँ राम्रो हुन सक्दैन। त्यो अवस्थामा चाहिँ हामीले कुनै पनि फर्टिलाइजरलाई घोल बनाएर हामीले सोलुसन फर्ममा चाहिँ, जस्तो हामीले भात खाना भएको अवस्थामा ग्लुकोज खाए जस्तो रूपमा पनि हामी दिन सक्छौँ। यो शिक्षा चाहिँ सरले त्यसो भए
मैले चाहिँ यो 33-34 सालमा नै प्राप्त गरेको।
गर्नुभयो।
हजुर
त्यसले गर्दा चाहिँ सर अहिले पनि अब यो फर्म दर्ता गरेरै बिउ उत्पादनमा लाग्नु भएको छ। अनि बिउको क्षेत्रमा चाहिँ के छ सरको अनुभव?
हजुर हजुर। बिउको क्षेत्रमा चाहिँ अब एक त बिउ उत्पादन भन्ने बित्तिकै अलि मिहिनेत बढी गरिन्छ। त्यसमा अब आवश्यकता अनुसारका मलहरू होइन, त्यसमा उपयोग हुने विभिन्न किसिमका रसायनहरू प्रयोग गरिन्छ र बिउको लागि चाहिँ बिउ नै मूल बिउ ल्याउने भएको हुनाले एउटा शुद्ध बिउ, गुणस्तरीय बिउ हामीले उपयोग गर्ने भएको हुनाले त्यसबाट उत्पादन हुने बिउ अथवा अन्नहरू पनि, बालीहरू पनि अलि राम्रो धेरै उत्पादन हुने र अब त्यो बिउ शुद्धताको हिसाबले अनि मेहनतले मान्छेले बढी मेहनत गर्नुपर्ने भएको हुनाले उत्पादन पनि बढी हुने। अन्य खेतीको तुलनामा बिउ उत्पादन लगभग डेढ गुणा बढी हुन्छ मेरो अनुभवमा। एक कुइन्टल धान एक कट्ठामा फल्छ, एक कट्ठामा प्रति कट्ठा भने कम्तीमा 1.5 कुइन्टल धान त जस्तै पनि फल्छ, 1.5 कुइन्टलबाट 2 कुइन्टलसम्म धान फल्छ।
प्रतिफल
त्यस्तै गहुँ पनि त्यही किसिमले फल्छ। मैले यो चाहिँ गौतम गहुँ 2 कुइन्टल 7 किलोसम्म फलाएको छु प्रति कट्ठा।
है,
हजुर, अब त्यो भनेको थोरै उत्पादन होइन, सायद नेपालको जुन रेकर्ड छ त्यो रेकर्डभन्दा पनि माथि गएको जस्तो मलाई लाग्छ।
उत्कृष्ट उत्कृष्ट। गौतम गाउँको चाहिँ कट्ठामा 1 क्विन्टल 20 किलो पेरिफेरीमा चाहिँ छ औसत।
हजुर हो, अहिले पनि मैले गौतम बिउ नै लगाएको छु एक बिघामा, वृद्धि अन्तर्गत चाहिँ राम्रो छ बिउ।
हजुर।
अहिले हामी गएर हेरौँला फुर्सद भयो भने।
अब हामी सरको चाहिँ यति सबै कुराहरू चाहिँ हामीले हेऱ्यौँ, उद्योग पनि हेऱ्यौँ, शैक्षिक यहाँले चाहिँ जुन शैक्षिक क्षेत्रमा गरेको योगदान पनि हेऱ्यौँ, शिक्षा क्षेत्रमा प्राप्त भएका उपलब्धिहरू पनि हेऱ्यौँ, यहाँको चाहिँ शैक्षिक वृद्धिका कुराहरू पनि हेऱ्यौँ, थुप्रै कुराहरू चाहिँ हेऱ्यौँ र साथसाथै सहकारी पनि सरले हेरिराख्नु भएको छ। अहिले सहकारी शिक्षामा पनि सर जोडिनु भएको छ। अब धार्मिक, सांस्कृतिक, त्यसपछि आएर व्यापार महोत्सवदेखि सबै ठाउँमा चाहिँ सरको आबद्धता छ। त्यति हुँदाहुँदै यो समयलाई सरले चाहिँ एकदमै साँझ बिहानको समयलाई हेर्नुहोस्, यहाँबाट थाहा हुन्छ एउटा सुन्दर घरबारी बगैँचा पनि यहाँले चाहिँ निर्माण गर्नुभएको छ। यतातिर चाहिँ हाम्रो गोदावरी फुलहरू चाहिँ ढकमक्क फुलिरहेछन्। यहाँनिर चाहिँ गमलाहरूमा यो सजावटका बिरुवाहरू चाहिँ छन्। त्यसै गरी चाहिँ यो क्षेत्रमा चाहिँ यतातिर जडीबुटीहरू पनि देखाउनु भयो सरले, यो रातकी रानी पनि लगाउनु भएको रहेछ। त्यसै गरी चाहिँ थुप्रै वनस्पतिहरूको पनि कलेक्सन गर्नुभएको छ। ड्रागनदेखि लिएर यहाँ चाहिँ सोदार प्लान्टहरू, घरलाई एउटा चाहिँ सुन्दर मन्दिरको रूपमा चाहिँ पनि यहाँ चाहिँ बनाउनु भएको छ। सायद मलाई लाग्छ घर धेरैको घर चाहिँ मन्दिर हो, तर चाहिँ मन्दिर चाहिँ जसरी सफा गरिन्छ त्यसै गरी चाहिँ घरलाई पनि एउटा आनन्द, एउटा मनमोहक वातावरण सिर्जना गर्न मा चाहिँ यहाँको चाहिँ ठुलो योगदान छ। सायद म्याडमले पनि यसमा चाहिँ धेरै सहयोग गर्नुहुन्छ होला, होइन?
धेरै गरेकी छिन्, म्याडमबाट धेरै सहयोग भएको छ।
त्यसले गर्दा चाहिँ म्याडमको सहयोगले चाहिँ यो सबै कुराहरू चाहिँ सम्भव भयो। अब हामी चाहिँ गुरुको यो यता जुन अहिले गरिरहेको कृषि अभ्यास चाहिँ हामी थोरै छायाङ्कन गर्छौँ।
अलिकति म सानो एउटा शैक्षिक क्षेत्रमा भएको म आफ्नो अभ्यास अनुभव चाहिँ थोरै समय म अभिव्यक्त गर्न चाहन्छु।
हजुर हजुर सर, हजुर
एकपटक चाहिँ के भयो भने विद्यालयमा यो माओवादी द्वन्द्वपछि विद्यालयमा चाहिँ व्यवस्थापन समिति गठन, व्यवस्थापन समिति त्यो बेलामा भएन, माओवादी द्वन्द्वको बेलामा गठन भएन र त्यो द्वन्द्वपछि व्यवस्थापन गठन गर्ने चाहिँ प्रक्रिया चल्यो। त्यसमा चाहिँ जुन तहको विद्यालय हो कम्तीमा पनि त्यो तहको शिक्षा उत्तीर्ण गरेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्छ भन्ने किसिमको कानुन बन्यो। त्यतिखेर चाहिँ के भयो भने म नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरको प्रधानाध्यापक रूपमा कार्यरत थिएँ र यहाँ शुक्र माध्यमिक विद्यालय आफ्नै गाउँको विद्यालय, पहिला अगाडि पनि काम गरेको 17-18 वर्षमा काम गरेको विद्यालय, त्यहाँ चाहिँ गठन व्यवस्थापन समिति गठनको प्रक्रियामा अध्यक्षको गठनमा चाहिँ अलिकति विवाद सिर्जना भयो र त्यतिखेर चाहिँ दलगत अवस्था भएको हुनाले विभिन्न दलका प्रबुद्ध व्यक्तिहरूले आफ्नो दलका व्यक्तिहरूलाई व्यवस्थापन समितिको अध्यक्ष चयन गर्नुपर्छ भन्ने किसिमको अडान राखेपछि अनि एउटा चाहिँ उहाँहरूले निचोड निकाल्नु भएको छ, यदि देवी सर यसको शुक्र माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ भने हामी चाहिँ उहाँलाई दिउँ भन्ने किसिमको निचोड निकाल्नु भएको छ र मलाई प्रस्ताव गर्नुभयो। अनि मैले सकार्न पनि सकिनँ, नकार्न पनि सकिनँ। उता विद्यालयको हेडमास्टर प्रधानाध्यापक रूपमा कार्यरत छु माध्यमिक विद्यालयको, यहाँबाट 7 किलोमिटर टाढा पर्छ र यहाँ आफ्नै गाउँको विद्यालय व्यवस्थापनको अध्यक्ष उहाँहरूले प्रस्ताव गर्नुहुन्छ। अब छोड्न पनि नसकिने, नछोड्न पनि नसकिने, एकदम गाह्रो भयो, म सङ्कटमा परेँ। त्यसपछि जे भए पनि मैले सम्हाल्छु भनेर व्यवस्थापन समितिको अध्यक्ष पद सम्हालेँ र सञ्चालक समितिमा व्यवस्थापन समितिमा धेरै प्रबुद्ध साथीहरू आउनुभयो। अहिले पूर्व मेयर जुन हुनुहुन्छ गणेश छेत्री, उहाँ पनि व्यवस्थापन सदस्य हुनुहुन्थ्यो त्यो कार्यकालमा, उहाँ लगायत धेरै साथीहरू हुनुहुन्थ्यो र उहाँहरू लगायत सबै मिलेर हामीले कक्षा 10+2 शुक्र माध्यमिक विद्यालयमा 61-62मा सुरु गऱ्यौँ। त्यो चाहिँ मलाई अनुभव छ। उता त विद्यालयको हेडमास्टर, यतातिर चाहिँ विद्यालय समितिको अध्यक्ष, एकदम गाह्रो महसुस भयो। यहाँ मिटिङ हुँदाखेरि म पूर्णपुरमा विद्या लिएर यहाँ मिटिङ बस्न आउँथेँ, त्यो समय पनि मेरो अनुभव छ। त्यस कारणले यो बिचमा चाहिँ जिल्ला शिक्षा अन्तर्गत चाहिँ जिल्ला स्तरीय परीक्षा समिति थियो। त्यो परीक्षा समितिमा मैले 18 वर्षसम्म जिल्ला स्तरीय समितिको सदस्य भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यो पनि मेरो निम्ति सौभाग्य हो। अरू धेरै साथीहरू चाहिँ परिवर्तन हुनुभयो, बदलिनु भयो, त चाहिँ मैले 18 वर्षसम्म लगातार काम गरेँ। त्यसपछि गएर मलाई चाहिँ यो स्थानीय तहमा नगरपालिका गठन भइसकेपछि त्यसपछि चाहिँ यहाँ नगरपालिकामा पनि परीक्षा समितिको धेरै जसो म कार्यरत रहन्जेलसम्म संयोजक भएर नै काम गर्ने अवसर प्राप्त गरेँ। त्यसले पनि मलाई अनुभव प्राप्त गर्यो। त्यसै गरी शिक्षा योजना बनाउनको निमित्त मैले अवसर प्राप्त गरेको छु। त्यस्तै गरी मधुबन नगरपालिकामा यो चाहिँ स्थानीय पाठ्यक्रम मधुबन, हाम्रो मधुबन भन्ने छ, कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम। त्यो पाठ्यक्रम निर्माण गर्ने क्रममा पनि मलाई संयोजकको रूपमा भूमिका निर्वाह गर्ने अवसर प्रदान गरियो र साथीहरूको सहायताबाट, सब सम्बद्ध पक्षहरूको सहायताबाट चाहिँ हामीले हाम्रो मधुबन भन्ने स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म लागू गर्ने त्यो पाठ्यक्रम निर्माण गऱ्यौँ। त्यो कार्यदलको सक्रियतामा त्यो पनि मलाई अवसर भयो। यसरी चाहिँ अहिले मैले चाहिँ पाठ्यक्रम विकास केन्द्र शान्ति भक्तपुरको सामाजिक विषयको पाठ्यक्रम विज्ञको रूपमा पनि मलाई त्यहाँ नियुक्ति गरेको छ। यसरी चाहिँ शिक्षा क्षेत्रमा मैले चाहिँ अनुभव र अवसर जुन प्राप्त गरेँ, त्यो अनुभव प्राप्त गर्नुको निमित्त अवसर प्रदान गर्ने सम्बद्ध सबै निकायहरूलाई र महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ, गाउँको विकासको निमित्त, हाम्रो नेपाली जनताका छोराछोरीहरूलाई उज्जवल भविष्यको निमित्त शिक्षा क्षेत्रमा चाहिँ सबै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको साथसाथै कृषि प्रधान देश नेपाल भएको हुनाले नेपालमा कृषिको सम्भावना धेरै छ, रोजगार सिर्जना गर्न सक्ने र विदेशमै गएर मात्रै हाम्रो जीवनस्तरमाथि उकास्छौँ भन्नलाई पनि यसले चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह खडा गर्ने भएको हुनाले हामीले आफ्नो जनशक्ति आफ्नै देशमा जनशक्ति उपयोग गरेर कृषि क्षेत्रको विकास गर्न सक्यौँ भने, उद्यम सञ्चालन गर्न सक्यौँ भने रोजगारी सिर्जना हुनसक्छ र हाम्रो व्यक्तिगत आर्थिक उन्नति हुन्छ नै। त्यसको साथसाथै देशको पनि आर्थिक उन्नतिमा हामीले एउटा इँटा थप्न सक्छौँ भन्ने मनसायले मैले कृषि व्यवसाय अन्तर्गत बीज वृद्धिको कार्यक्रम सुरु गरेँ र उद्योग व्यवसाय अन्तर्गत चाहिँ उद्योग पनि सुरु गरेको छु। र अहिले उद्योगमा 15-20 जना कामदारहरू वार्षिक रूपमा नियमित रूपमा 8 जना जति हुनुहुन्छ र आंशिक रूपमा चाहिँ टेम्पोररी 20 जनासम्म कामदारले काम गरेका छन्। र दैनिक सबै मेसिन चलेको बेलामा चाहिँ दैनिक 1 लाखसम्मको मेरो उद्योगमा सामग्री उत्पादन हुन्छ। त्यस्तै गरी वार्षिक चाहिँ 2 लाखसम्मको मैले चाहिँ यो मधुबन यो अम्बिका देवी बहुउद्देश्यीय कृषि फर्मले बीज उन्नत बिउहरू उत्पादन गरेर बिक्री वितरण गर्ने गरेको छ। अन्य खाद्य कृषि पैदावारहरू पनि उत्पादन गरेर बिक्री वितरण गर्ने गरेको छ। त्यो जुन अवसर प्राप्त गरेको छु, प्रेरणा प्राप्त गरेको छु, त्यो सबै यो समुदायको, मेरो परिवारको, मेरो श्रीमतीको र मेरो सबै छोराको छोरीको र स्थानीय विविध विविध चाहिँ छरछिमेकीहरूको पनि योगदान छ भन्ने मलाई लाग्छ। अब
यति धेरै विधामा चाहिँ यहाँको अनुभव रहेको छ र धेरैजसो युवाहरू चाहिँ अहिले कुनै पनि ठाउँमा नेतृत्व लिन नचाहने र कुनै पनि सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरातिर चाहिँ अहिले चाहिँ समाज अगाडि बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो जीवन के हो र हामी कसरी चाहिँ जीवनलाई व्यतीत गर्नुपर्छ, यो कुराहरू चाहिँ अहिलेका युवाहरूलाई के के भन्न चाहनुहुन्छ?
जीवन चाहिँ एउटा सङ्घर्ष पनि हो, जीवन रमाइलो यात्रा पनि हो। अब हामीले कसरी लिन्छौँ जीवन पीडादायी यात्राको रूपमा नभइकन एउटा एकदम रमाइलो यात्राको रूपमा लिन सक्ने र यो कुनै पनि काम गर्दाखेरि चाहिँ बाध्यतात्मक अवस्थामा नभइकन यो स्वस्फूर्त रूपमा आफूले प्राप्त गरेको जुन अवसर छ त्यो अवसरलाई स्वस्फूर्त रूपमा खुसीका साथ स्वीकारेर आफ्नो जुन कर्तव्य छ त्यो कर्तव्य निर्वाह गर्नको लागि अब सधैँ प्रयत्नशील रह्यो भने कुनै पनि अजस्रको असजिलो काम पनि सजिलैसँग सम्पन्न गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने मैले जुन क्रियाकलाप गरेर मैले आफूले सफलता प्राप्त गर्नुको निमित्त आफूलाई सक्षम बनाएको छु, त्यसले पनि त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यसले पनि एउटा उदाहरण प्रस्तुत गर्न सक्छ। भने मैले गर्न सक्दिनँ भनेर नकारात्मक सेन्स लिँदै गयो भनेदेखि मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले करले होइन कि एकदम खुसीले इन्जोयका साथ कुनै पनि काम हामीले सञ्चालन गऱ्यो भनेदेखि त्यो सम्पन्न हुन्छ। भित्र मनदेखि नै त्यो काम गर्नुपर्ने हुन्छ र जुन काम गरिन्छ नि त्यो 100% शक्ति लगाएर गर्नुपर्छ। अलिकति 1% मात्रै कम भयो भने त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। लक्ष्य प्राप्तिको निमित्त 100% शक्ति लगाउने र मेरो बानी के छ भने सामाजिक सङ्घ संस्थामा काम गर्ने क्रममा अन्य सहभागी साथीहरूलाई चाहिँ काम परिचालन गर्ने भनौँ न, कामको जिम्मेवारी दिने, एकदम इमान्दारीपूर्वक उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ र प्रेरणादायी भूमिका निर्वाह गर्ने। आफूले एकजनाले मात्रै केही पनि गर्न सक्दैन। त्यो टिमवर्क राम्रो भयो भने काम सजिलैसँग सम्पन्न हुन्छ र लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यस कारणले त्यो लक्ष्य प्राप्तिको श्रेय पनि टिमलाई नै दिने र त्यो अवसर पनि टिमलाई दिने हो भने कुनै कुनै पनि काम सजिलैसँग सम्पन्न हुन सक्छ भन्ने मलाई लाग्छ।
धेरै राम्रो। र धार्मिक क्षेत्रमा यहाँको के छ चासो, धर्मलाई कसरी लिनुहुन्छ?
अब वास्तवमा आनन्द प्राप्त गर्ने भनेको त आध्यात्मिक संसारबाट मात्रै हो। आध्यात्मिक संसारमा जति हामी डुब्छौँ नि त्यति नै मनमा सन्तुष्ट हुने हो, आनन्द प्राप्त गर्ने हो। त्यस कारणले हाम्रो चाहिँ जुन परम्परा छ, संस्कृति छ, रीतिरिवाज छ, सभ्यता छ, सभ्यतालाई जगाउनको निमित्त धर्म, धार्मिक क्रियाकलापले विभिन्न महत्त्वपूर्ण रूपबाट भूमिका खेलेको हुन्छ। हाम्रो जुन अहिले संस्कार प्राप्त गरेका छौँ त्यो हाम्रा पुर्खाहरूको यो चाहिँ सयौँ वर्षको, हजारौँ वर्षको यो चाहिँ उपलब्धि हो। त्यो उपलब्धि एकैचोटि पनि नकार्न सकिन्न र हाम्रा समाजमा घटेका विविध किसिमका नकारात्मक कुराहरू जुन एकदम रूढिवादी कुराहरू छन् त्यसलाई बिस्तारै बिस्तारै परिमार्जन गर्दै जाने हो र नयाँ कुराहरू जुन अगाडि आउँछन् त्यसलाई चाहिँ नयाँ जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ आत्मसात गर्दै जुन लिनुपर्ने कुराहरू छन् त्यो कुराहरू आत्मसात गर्दै हामी अगाडि बढ्न सक्यौँ र हाम्रा धर्म संस्कृतिलाई पनि अगाडि बढाउन सक्यौँ भने हाम्रो जीवनशैली राम्रो, उच्च, सम्मानित र खुसीका साथ व्यतीत गर्न सक्छौँ भन्ने हो। हाम्रा समुदायमा विभिन्न किसिमका मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, मस्जिदहरू छन्। यो सबैले आफ्नो धर्म संस्कृति अनुसार सबैको जगेर्ना गर्ने, सबैले सबैको सम्मान गर्ने, धार्मिक सहिष्णुता जुन हाम्रो समुदायमा छ त्यो धार्मिक सहिष्णुतालाई कायम राख्ने र मेरो मात्रै धर्म राम्रो होइन कि मैले मानेको मात्रै अथवा हामीले मानेको मात्रै धर्म राम्रो होइन कि संस्कृति राम्रो होइन कि सबैको संस्कृति राम्रो हो, सबैको धर्म राम्रो हो। आफ्नो यो चाहिँ समुन्नत समाज निर्माणको लागि आफ्नो संस्कृतिको पनि संरक्षण गर्ने र अरूको पनि सम्मान गर्ने वातावरण सिर्जना गर्न सक्यौँ।
जस्तो सर अहिले मान्छेहरूले बाहिर बाहिर सुख खोज्छन् होइन, अब शास्त्रले अथवा धर्मले, धर्म अथवा चाहिँ यो हाम्रो नीतिले के भन्छ, यो चाहिँ सुख मन्दिरमा, मस्जिदमा अथवा चाहिँ तपाईँको बाइबलमा प्राप्त हुने हो अथवा चाहिँ हाम्रो कर्मसँग अथवा चाहिँ हाम्रो भगवान्सँगको चाहिँ एउटा विश्वास कस्तो सरले कसरी लिनुभएको छ?
हजुर, हामीले मठ मन्दिर मस्जिदमा गएर कर्मसँग जोड्नुपर्ने हुन्छ र भगवान्लाई पूजा गरेर होइन, प्रार्थना गरेर मात्रै त्यो सुख शान्ति प्राप्त हुने होइन। मनमै आनन्द गर्ने र आनन्दित हुने र हामीले आफ्ना व्यवहार आचरण सुधार्न सक्यौँ र मनलाई शान्ति स्थापना गर्न सक्यौँ र सत्कर्ममा हाम्रो शरीर मन मस्तिष्कलाई लगाउन सक्यो भने मात्रै त्यो धर्म प्राप्त हुने हो भन्ने मलाई लाग्छ। त्यस कारणले मठ मन्दिरमा र जो धार्मिक सम्प्रदायहरूमा, बौद्ध गुम्बामा त्यस्तो जाने अवसर होइन, सहभागी हुने अवसर प्राप्त गरेँ, म पनि सहभागी हुन्छु, बोलाउनु पनि जान्छु, आफ्नो भएका आफ्नो लागेका कुराहरू त्यहाँ राख्छु। जस्तै यहाँ चाहिँ एउटा समुदायको तमुरोधी प्रतिष्ठान छ, त्यो प्रतिष्ठान स्थापनाको निमित्त समुदायले चाहिँ सहयोग गरेको छ। सबै समुदायले, प्रायः गरी गुरुङ समुदायका हुनुहुन्छ। यो चाहिँ गुरुङ समुदायको आफ्नो धर्म संस्कृति वेशभूषा परम्परा संरक्षणको निमित्त उहाँहरूले त्यो खोल्नु भएको छ। त्यसमा उहाँहरूले खोले पनि अन्य जातिहरूका मान्छेहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ, उहाँहरूले पनि बोलाउनुहुन्छ र अन्य जातिहरू पनि जानुहुन्छ। यो अनेकतामा एकता भन्छ नि, हाम्रो समाज धार्मिक संस्थामा अगाडि अडेको छ, एक आपस विश्वासमा अडेको छ। त्यहाँ नजिकै उहाँहरूको तमुरोधी प्रतिष्ठान छ, उतापट्टि फेरि अहिले मन्दिर बन्दैछ, अन्य समुदायको खसारे समुदायको बन्दैछ, चौतारो बनिसकेको छ, आर्थिक अभाव सिर्जना भएको छ। वडा कार्यालयले त्यो चौतारोको नजिकै टहरो निर्माण हुने 2 लाख रुपियाँ प्रदान गरेको छ वडा नम्बर 7 मधुबन नगरपालिका मार्फत। हाम्रा वडा अध्यक्ष राजेन्द्र हमालजीलाई पनि म धन्यवाद दिन चाहन्छु, त्यो रकम प्रदान गरिदिनु भयो। र अन्य सहयोगको लागि पनि मैले फेरि अपिल गर्छु, त्यहाँ तारबारको अभाव छ, त्यस्तै गरी चाहिँ यो धारो छैन, शौचालय छैन, मात्रै चौतारो निर्माण भएको छ। अब तिर्न पर्ने पैसा बाँकी होला नि, चन्दा उठाउँदै उहाँहरूले सञ्चालन गर्नुभएको छ आमा समूहहरूले। त्यो चाहिँ एकै ठाउँमा छ क्या दुईवटा, अहिले खसारेको पनि र यतातिर चाहिँ बौद्धिस्टहरूको पनि। त्यस कारणले त्यो जुन धार्मिक संस्था छ नि त्यस्तै पनि झल्काउँछ।
झल्काउँछ।
हजुर, त्यस कारणले चाहिँ मनलाई शान्ति पार्नको निमित्त हामी आध्यात्मिक चिन्तन गर्न अति आवश्यक छ र त्यो आध्यात्मिक चिन्तनको साथसाथै कर्म पनि हाम्रा त्यस्तै किसिमको आध्यात्मिक चिन्तनमा भए जस्तै कुराले कर्मलाई पनि अगाडि सार्नु पर्यो सबैले।
जस्तो सर म यी दुईटा सरलाई चाहिँ प्रश्न, किनभने जीवनको भोगाइबाट सरले चाहिँ यो प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुर,
जस्तो मान्छेले चाहिँ जीवनमा हामी एउटा मानव चोला लिइसकेपछि समाजमा हाम्रो चाहिँ दायित्व कस्तो हुनुपर्छ?
समाजमा सेवा गर्नु पर्यो, समाजमा सेवाभाव प्रकट गर्नु पर्यो, सबैले आपराधिक प्रवृत्तिलाई निरुत्साहित गर्नु पर्यो र सेवामा आफूलाई तत्पर रहनु पर्यो। त्यो हुन सक्यो र अरूको सम्मान गर्न सकियो, अरू संस्कृतिको धर्मको सम्मान गर्न सकियो, दिन दुखीहरूको सहयोग गर्न सकियो भने त्यो नै कल्याण हो। मन्दिरमा गएर टिका लगाएर दान दिएर मात्रै धर्म हुने होइन, भित्र अन्तर्मनदेखि शुद्ध हुनु पर्यो।
एउटा खुसी हुने कुरा छ जीवनमा, चाहिँ सन्तुष्टिका कुरा छन्, एउटा चाहिँ आध्यात्मका कुरा छन्, सेवा गर्ने कुरा छन्, अर्को चाहिँ अहिले आर्थिकको कुरा छ होइन।
हजुर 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 हजुर, चाहियो।
जीवन जिउनलाई त यो पनि चाहियो होइन, बदलिँदो सबै महँगी छ। अनि अहिले चाहिँ धेरैजसो मान्छेहरू चाहिँ यो आध्यात्मिकतालाई भन्दा पनि यो दैनिकी चलाउनको लागि आर्थिकको लागि मात्रै सोचे जस्तो लाग्छ। यसमा चाहिँ सरको के छ भनाइ, यसको लागि के गर्नु पर्यो?
यो शान्ति प्राप्त गर्नको लागि त दुइटै सँगै लैजानुपर्छ, धर्मले मात्रै पनि हुँदैन, अर्थले मात्रै पनि हुँदैन।
एक जीवनलाई एक रथ मानेर
एकदम एकअर्काका अन्यसी सम्बन्धित छन्, एउटै सिक्काका दुईटा पाटा जस्तै हुने हो,
यसलाई ब्यालेन्स गरेर लानु पर्यो, तब मात्रै एउटा सुखी समृद्ध सकिन्छ भन्न सक्छ।
ब्यालेन्स गरेर लैजानु पर्यो। हजुर हजुर, समृद्ध बन्न सक्छ, हामी पनि बन्न सक्छौँ र नेपाल पनि बन्न सक्छ, समुदाय राम्रो बन्न सक्छ।
एकदमै सरले समय दिनुभयो, महत्त्वपूर्ण चाहिँ यहाँ धेरै यहाँका चाहिँ भोगाई जीवनबाट जीवनमा चाहिँ सङ्घर्ष र आफूले शैक्षिक उपलब्धि र शैक्षिक क्षेत्रमा गरेको योगदान र साथसाथै चाहिँ अहिले उद्यमशीलता विकास र साथसाथै यता चाहिँ कृषि क्षेत्रमा चाहिँ सरले जुन गर्नुभएको कृषि कर्म लगायत चाहिँ धार्मिक, आध्यात्मिक र आर्थिक।
कृषिलाई जारी नै राखेँ।
हजुर सर,
त्यसको साथसाथै अब रिटायर भइसकेपछि के काम गर्नुपर्छ जीवनमा, आफूले बल छौन्जेलसम्म र सकुन्जेलसम्म केही उद्यम गर्नुपर्छ, रोजगार सिर्जना गर्न सक्नुपर्छ, त्यो मेरो दायित्व हो भन्ने सम्झेर एउटा सानो उद्योग खोलेँ, कङ्क्रिट व्यवसाय सम्बन्धी उद्योग खोलेँ। अब त्यो 2071-72 मैले यो दर्ता गराएँ जिल्ला घरेलु विकास कार्यालयमा।
यो कति सालमा स्थापना गर्नुभयो सर? यो के देखेर चाहिँ यसमा चाहिँ सरले अब जस्तै पहिला त काठको नै प्रयोग हुन्थ्यो होइन, अब फर्निचरहरू चाहिँ यताउता प्रशस्त मात्रामा, यो त काठै भएको ठाउँ फडानी गरेर चाहिँ जङ्गल भएको यस्तो ठाउँमा यो कङ्क्रिटको चाहिँ ब्लकहरू, अब कङ्क्रिटका चाहिँ अब भनौँ न टाइलहरू, सिमेन्टका अब लगायत थुप्रै गमलाहरू जस्तो अहिले चाहिँ यहाँ बनाएर यहाँ मार्केटिङ भइरहेको छ, बजारीकरण।
हजुर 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 हजुर
मैले पनि यहाँबाट चाहिँ थुप्रै प्रडक्टहरू चाहिँ लिएको छु अहिले सार्वजनिक विद्यालय, पार्टी, पौवा, पार्क होइन, कार्यालयहरूमा यहाँको चाहिँ टाइलहरू अहिले चाहिँ विभिन्न गमलाहरू चाहिँ गइरहेको हुन्छ।
हजुर हजुर
के देखेर चाहिँ त्यति बेला लगानी गर्नुभयो? एउटा शिक्षा क्षेत्रमा लागेको मान्छेले उद्यमी बन्ने चाहिँ
हजुर।
मैले के देखेँ भने यो ताराताल क्षेत्र भनेको जङ्गल नभएको क्षेत्र, सामुदायिक वन पनि नभएको क्षेत्र, ताराताल सायद नेपालमा यो मात्रै साबिक गाउँ विकास समिति होला। र यहाँ चाहिँ इन्डिया बोर्डर, भारतीय बोर्डर नजिकै पर्छ दक्षिणतिर भने जसको चाहिँ आफ्नै किसिमको जङ्गल छैन र भोलि जनसङ्ख्याको वृद्धि भइराख्ने र घर बनाउने विभिन्न किसिमका यो चाहिँ कच्चा पदार्थहरू प्राप्त गर्न नसक्ने, काठहरू प्राप्त गर्न नसक्ने, दाउराको निमित्त पनि त्यो असुविधा हुने भएको हुनाले त्यसको विकल्पमा घर बनाउने कच्चा पदार्थको विकल्प सोच्नुपर्छ भन्ने लाग्यो। र कङ्क्रिटको व्यवसाय गर्न सकियो भने काठको निमित्त, काठको प्रतिस्थापनको निमित्त, खामाको निमित्त कङ्क्रिट पिलर, बारको निमित्त हलो ब्लक्सहरू, कङ्क्रिट ब्लक्सहरू, शौचालयको निमित्त रिङहरू, तारबारको निमित्त चाहिँ विभिन्न किसिमका पिलरहरू, अब कार तल ओछ्याउने चाहिँ यो चाहिँ पेपर ब्लक्सहरू, घरमा बिछ्याउने टाइलहरू, त्यस्तै गरी चाहिँ फुलबारीमा प्रयोग हुने गमला तथा यो चाहिँ कार्ब स्टोनहरू र रेलिङका हुक्काहरू बनाउन सकियो भने यो चाहिँ घरको खामा हो, गोठको खामा हो।
यस्तो के छ देखाउँछ। हजुर सर। हजुर, यो चाहिँ खाबा। हजुर, साइड खाबाको ब्लक होइन?
सजिलैसँग यो घर निर्माण गर्न सकिन्छ, सस्तो यो ब्लक हो, घर निर्माणको निमित्त, वाल निर्माणको निमित्त ब्लक हो।
हजुर, यो खाबाभित्र यस्तो हाल्नुहुन्छ है,
यो खामाभित्र चाहिँ यो चाहिँ यो चाहिँ यो उसका चाहिँ सरियाका, हजुर, यो चाहिँ रडहरू राखिएको छ, चारवटा रड राखिएको छ र यसमा चाहिँ रिङ बाँधिएको छ।
2 इन्चीको सुता, 2 सुताको सरिया राखिएको छ। यो क्वालिटीमा एकदम एसुरेन्स गर्नुहुन्छ।
एकदम क्वालिटी राम्रो छ। हामीले ओपिसी मात्रै सिमेन्ट प्रयोग गर्छौँ र यो बालुवाको प्रयोग एकदम न्यूनतम हुन्छ। यसमा त लगभग बालुवाको प्रयोग गरिन्न भन्दा पनि हुन्छ। यो उसमा चाहिँ
हजुर, जस्तै अब यसको कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ सर?
स्टोन डस्ट प्रयोग गरिन्छ, त्यस्तै गिटी प्रयोग गरिन्छ। यो कच्चा पदार्थ चाहिँ स्थानीय उद्योग छ, क्रसर उद्योग, त्यो क्रसर उद्योगबाट नै हामी स्थानीय कच्चा पदार्थ ल्याउँछौँ।
हजुर सर। हजुर, जस्तो यो चाहिँ हजुर, यो क्रसरबाट तोडेको गिटी है, कति राम्रो।
यो चाहिँ गिटी हो, यो क्रसरबाट उत्पादन गरेको गिटी। हजुर, यसबाट चाहिँ हामी यसका प्रोडक्टहरू गर्छौँ।
हजुर सर,
र त्यस्तै गरी यो चाहिँ स्टोन डस्ट हो,
चिप्स। हजुर हजुर,
यो स्टोन चिप्स हो। यो बालुवाको एकदम न्यूनतम प्रयोग हुन्छ यहाँ।
ए हजुर
यो चाहिँ लगभग गिटी जस्तै नै छ।
हजुर सर।
स्टोन डस्टबाट डस्ट हामी बालुवाको सट्टामा यो प्रयोग गर्छौँ।
हजुर सर।
र त्यस्तै गरी चाहिँ यो चाहिँ गिटी हो, हजुर, यो नफोरेको गिटी हो।
हजुर, यो नफोरेको, यो चालेको गिटी।
हजुर, यो गिटी पनि प्रयोग हुन्छ अलिकति मात्रामा।
हजुर
अब यो चाहिँ सिएसबी ब्लक हो, यो भूकम्प प्रतिरोधी इँटा भनेर भन्छ।
हजुर सर। हजुर,
यो ब्लक चाहिँ अत्यन्त सस्तो, इँटा रातो इँटाको तुलनामा 40% खर्चसम्म खर्च चाहिँ कम हुने त्यस्तो किसिमको ब्लक हो यो। र वातावरण इँटा र यो चाहिँ एक त वातावरण मैत्री छ।
इँटा र यसमा के फरक छ सर? हजुर,
अब इँटा चाहिँ रातो इँटा चाहिँ कोइला दाउरा बालेर चाहिँ प्रदूषण बनाएर चाहिँ इँटा उत्पादन हुन्छ।
कार्बन उत्सर्जनमा चाहिँ
एकातिर यो हाम्रो चाहिँ कृषियोग्य भूमि छ, त्यो भूमिमा भएको माटोको प्रयोग गरेर त्यसमा चलाउँछौँ, अयोग्य गराउँछौँ भने, कृषिको निमित्त अयोग्य गराउँछौँ भने अर्कोतिर चाहिँ वातावरण प्रदूषण हुन्छ रातो इँटाबाट भने।
चलाउँछौँ। हजुर,
यो चाहिँ नितान्त फालिएर गएको नदीका नदीजन्य वस्तुहरूको कच्चा वेस्ट वस्तुहरूको कच्चा पदार्थबाट प्रयोग गरेर यो इँटा बनाइन्छ।
वेस्ट। हजुर हजुर,
रातो इँटाको तुलनामा 40% कम खर्च यसमा लगानी हुन्छ। र यो के छ भने यसको विशेषता भनेको यो चाहिँ सरियाहरू राख्न मिल्छ, रडहरू राख्न मिल्छ, हजुर, होलभित्र सरिया राख्न मिल्छ।
यो होलभित्र चाहिँ सरिया राखेर जाम गर्न मिल्यो।
हजुर, यो होलमा चाहिँ इन्टरलक गर्ने हो, यसमा इँटा इँटाको बिचमा इन्टरलक गरेर यो जोडिन्छ र यो होलमा चाहिँ सरिया राख्न मिल्छ।
हजुर हजुर सर। हजुर
यसको पनि सिद्धान्तहरू छ, सिस्टम छ वाल निर्माणको निमित्त।
हजुर हजुर सर।
त्यो वाल निर्माणको सिस्टम अनुसार चाहिँ यो निर्माण गरिन्छ।
हजुर सर।
यसलाई सिएसबी ब्लक अथवा भूकम्प प्रतिरोधी ब्लक भनेर भन्छ।
अनि यसलाई चाहिँ एउटा ब्लकलाई कति पर्न जान्छ सर अहिले?
यो एउटा ब्लकलाई अहिले 42 रुपियाँमा बिक्रिराखेको छ। यो
भनेपछि हाम्रो इँटा चाहिँ 14-15 रुपियाँ पर्छ अहिले, तर त्यसले कतिवटा 4 इँटा बराबर यसले चाहिँ काम गर्छ।
इँटा 14-15 रुपियाँ पर्छ, चार इँटा बराबरको काम गर्छ। हजुर, चार इँटा बराबरको काम गर्छ। र अर्को कुरो यसले के गर्छ भने मिस्त्री खर्च पनि कम लाग्ने भयो यो लगाउँदाखेरि, अनि त्यसपछि समयको बचत हुने भयो, अनि त्यस बनाउनु सजिलो हुने भयो।
हजुर हजुर सर। हजुर सर।
त्यसले गर्दाखेरि अहिले यसको पनि माग बढिराखेको छ।
जस्तो अहिले आधुनिक, पहिला पहिला हामीले चाहिँ काठको बारहरू गर्थ्यौँ होइन, अब अहिले चोरी चकारीदेखि लिएर मान्छे आफ्नो चाहिँ फ्रिडम चाहन्छ आफ्नो बाउन्ड्रीभित्र होइन।
हजुर हजुर हजुर
सरले अब यसको पनि काम गर्नुभएको रहेछ। मैले 5 वर्ष अगाडि चाहिँ यो लिएर गएको थिएँ, फर्ममा लगाएको छु।
हजुर हो हजुर
मैले त्यहाँ लगेर चाहिँ सुरुमा लाउँदाखेरि मान्छेहरूले के भन्थे भन्दाखेरि यो दुवैजना कर्मचारी यो कुखुरा पालेर कोही माथि उठ्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको थियो।
हजुर हो हजुर
अहिले चाहिँ मेरो गाउँमा 11 जनाले चाहिँ मैले जस्तो गराएको छु त्योभन्दा अझ राम्रो चाहिँ बाउन्ड्री गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यहाँ तरकारी लगाउनुहुन्छ त्यो उसमा कि अब हेज एकदम राम्रो राम्रो त्यो भित्र चाहिँ अर्को कङ्क्रिट वालभन्दा चाहिँ यसमा के हुँदो रहेछ भन्दाखेरि बाहिरबाट लुक्स पनि राम्रो आउने, त्यसपछि आएर चाहिँ तरकारी पनि फलाउन सकिने, अनि हावा पनि सर्र जाने भएको इको फ्रेन्डली हुँदो रहेछ।
लुक्स हजुर, त्यस तरकारीको निम्ति लहरे तरकारी पनि त्यहाँ हुने भयो। हजुर हजुर हो,
त्यसले गर्दा अब यो अहिले यो उसको लागि होइन सर, यो तारबारको लागि।
यो बार तार बारको लागि, जाली तार जाली बारको लागि हो।
हजुर, अनि यो सर
यो चाहिँ तल ओछ्याउने टायल हो।
हजुर
यो छत चुहियो भने, घरको छत ढलानवाला छत चुहियो भने यो प्रयोग गर्न सकियो, भर्याङमा प्रयोग गर्न सकियो, बाथरुममा प्रयोग गर्न सकियो, टोयलेटमा प्रयोग गर्न सकियो, बरन्डामा प्रयोग गर्न सकियो र पार्कमा पनि प्रयोग गर्न सकियो।
हजुर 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 सर, गर्न सकियो। कति पर्न जान्छ सर एउटाको?
हजुर, यो 60 रुपियाँमा यो अलि बिकिरहेको छ यो प्रति, हजुर जम्मा 60 रुपियाँमा।
जम्मा 60 रुपियाँ। ल हेर्नुहोस् त, हामीले यति नजिकै यस्तो चिजहरू छ सरहरूसँग।
हजुर
यदि तपाईँलाई चाहिन्छ भने यहाँ चाहिँ यो ताताल सिमेन्ट टायल उद्योग मधुवन 7 बर्दियामा हाम्रो देबि बहादुर बस्नेत सरको हामी अहिले सम्पर्क नम्बर पनि लिन्छौँ।
हजुर, सक्नुहुन्छ।
यहाँले चाहिँ अर्डर गर्न सक्नुहुनेछ।
हजुर,
यो अर्डर अनुसार चाहिँ यहाँ ढुवानीको व्यवस्था पनि रहेको छ। अब यो अहिले चाहिँ बाँके बर्दिया कैलालीसम्म पनि यहाँको प्रडक्टहरू चाहिँ सरले सेल गरिराख्नु भएको छ। र अब यति धेरै काम गर्दा चाहिँ अब यहाँ जनशक्तिको कुरा आउँछ र प्रडक्ट सेलको कुराहरू आउँछ, त्यसको विषयमा पनि अलिकति कुरा गरौँ सर।
मार्केटिङको चाहिँ अलिकति असुविधा छ, किनभने अब रातो इँटा जुन बिकिरहेको छ त्यसको तुलनामा यो इँटा चाहिँ त्यति राम्रो छैन भन्ने किसिमको मानिसहरूको मानसिकता, त्यो जुन बसेको ट्रेन्ड चाहिँ हटाउन चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर सर,
वास्तवमा जुन खप्ने कुरा हो, 50 वर्ष सिमेन्टीको आयु हुन्छ, मजासँग 50-60 वर्ष आराम, जति पुल खप्छ, जति पक्की घर खप्छ, यो पनि त्यति नै खप्ने हो।
हजुर सर,
त्यस कारणले एकदम कम मूल्यमा वातावरण मैत्री सस्तो घर बनाउनको निमित्त र बलियो घर बनाउनको निमित्त यहाँको प्रोडक्ट्स प्रयोग गर्नुभयो भने पैसाको बचत हुन्छ र त्यो बचत भएको पैसा अन्य काममा प्रयोग गर्न सक्नुहुने भयो।
हजुर हजुर। यदि कसैले यहाँसँग अर्डर गर्न चाहनुहुन्छ, जस्तो भोलि अब कुनै वस्तुहरू चाहिँ उहाँले आफ्नो अनुकूलको यस्तो डिजाइनको भन्यो भने हजुरले डिजाइन दिनुहुन्छ,
डिजाइन दिनुभयो भने हामी बनाउन सक्छौँ।
ए क्वालिटी र डिजाइनमा।
क्वालिटीको त यहाँ एकदम राम्रो क्वालिटी निस्कन्छ भन्ने चाहिँ जनमानसमा परेको छ। विभिन्न अन्य ठाउँमा खरिद गरेर त्यो क्वालिटी बिग्रिएर पनि यहाँ मान्छेहरू आउनु भएको छ र क्वालिटीको लागि चाहिँ यहाँ त्यसो कुनै पनि शङ्का मान्नु पर्दैन।
हजुर।
जुन सामान बन्छन् सबै कच्चा पदार्थ पनि क्वालिटीयुक्त कच्चा पदार्थ छन् र सबै उत्पादन पनि क्वालिटी नै छ।
अनि हजुर, अनि सरले जस्तो अब यो निवृत्त जीवन त धेरै जसोले चाहिँ अब के गर्ने, अब त सेवा परिवेश सेवा पछिको समय चाहिँ त्यतिकै खाली गएको देख्छु मैले।
हजुर
ल 80-85% निवृत्त जीवन जिउनेहरूको चाहिँ जीवन एकदम कष्टकर देख्छु।
हजुर,
यहाँ त झन् झन् पहिलाभन्दा खुसी ऊर्जावान देख्छु मैले। अनि त्यति मात्रै यो अहिले यति जुन हामीले हेरिरहेको उद्योग मात्रै होइन, सरको अब यता गाडीहरू पनि छ, फर्म ट्र्याक्टरहरू पनि छ, यता चाहिँ गाउँघरमा चाहिँ खेतीपातीको सिजनमा अहिले चाहिँ भनौँ न जोत्नको लागि ढुवानीको लागि त्यो सर्भिस पनि दिइराख्नु भएको छ।
छ छ हजुर छ।
र यता उद्योगमा चाहिँ साथसाथै 8-10 जना यसो यहाँ भाइहरूले रोजगारी पनि गरिराख्नु भएको छ। भनेपछि यता रोजगारी पनि दिनुभएको छ, यता चाहिँ आफ्नो ढुवानी सेवा पनि छ र साथसाथै समाज सेवामा पनि अब सहकारी लगायत चाहिँ शिक्षा क्षेत्रमा अब अरू अब यस्ता महायज्ञदेखि लिएर चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घका कार्यक्रम थुप्रैमा चाहिँ सरको आबद्धता देख्छु।
हजुर हजुर
र साथसाथै भएन भनेर अब एउटा अहिले चाहिँ अम्बिका देवी बहुउद्देश्य फर्म खोलेर पनि सरले बीज वृद्धिको काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर
यो कसरी सम्भव भयो सर? यति धेरै एकजना मान्छेले, जस्तो दुईजना मात्रै हुनुहुन्छ अहिले चाहिँ घरमा, यहाँहरू चाहिँ दुईजना म्याडम र हजुर मात्रै हुनुहुन्छ।
हजुर, दुईजना मात्र। हजुर हजुर हजुर
अब म्याडम पनि 24 घन्टा खटिएको देख्छु म, जति बेला आएँ त्यति बेला यहाँ काम पनि भइरहेको हुन्छ।
हजुर।
यो समयको व्यवस्थापन कसरी गर्नुहुन्छ सर?
यो जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, इच्छा छ भने मान्छेले लगनशील भएर काम गर्यो भनेदेखि त्यो सम्पन्न हुँदो रहेछ भन्ने मैले अनुभव प्राप्त गरेको छु।
हजुर सर,
र मान्छे बुढो हुँदैन, मनले बुढो हुँदैन नि, शारीरिक अवस्थामा पनि बुढो भएको मलाई महसुसै भएको छैन अझसम्म। बिहान 4 बजी उठ्छु, हाम्रो भाइहरू 5 बजी काम गर्न आउनुहुन्छ, म 4 बजी उठ्नुपर्छ।
कति वर्षको हुनुभयो अहिले? हजुर, कति एजको हुनुभयो सर अहिले?
म अहिले 62 वर्ष भएँ।
62 वर्षको हुनुभयो, एकदम खुसी देखिनुहुन्छ।
हजुर हजुर।
हजुर। अनि यो उद्योगमा चाहिँ वार्षिक रूपमा के अरे मासिक रूपमा कतिजनालाई चाहिँ यहाँले चाहिँ रोजगारी दिइराख्नु भएको छ?
यो अहिले चाहिँ मसँग 8 जना कामदार हुनुहुन्छ र सिजनको बेलामा अलि सामान खपत भयो भने 20 जनासम्म काम गर्नुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ 3वटा मेसिन चल्यो भने 20 जनासम्म चाहिन्छ।
अनि हाम्रो नेपालमा रोजगारी छैन, सम्भावनै छैन भनेर अहिले युवाहरू त कोही पनि स्वदेशमा बस्न लायकको चाहिँ देख्दैन। सबै चाहिँ +2 त्यस ब्याचलर गरेर चाहिँ युरोप, अमेरिका, कोरिया, जापानतिर गएको देखिन्छ। सर अब आफैमा एउटा चाहिँ शिक्षा क्षेत्रको मान्छे, हिजो थुप्रै जनशक्ति चाहिँ यहाँले निकाल्नुभयो, ती जनशक्तिलाई यहाँ रोक्न सकिएन।
हजुर,
अब तर सर चाहिँ आफै उद्यमशील उद्यमीको रूपमा चाहिँ एउटा राम्रो इन्टरप्रेन्योरको रूपमा पनि यहाँ काम गरिराख्नु भएको छ, यहाँ रोजगारी पनि दिइराख्नु भएको छ। यो के हाम्रो शिक्षाको र यो हाम्रो देशमा चाहिँ यो रोजगारीको यो तारतम्य मिलेन कि अथवा चाहिँ काम गर्ने इच्छा शक्ति नभएर के हो सर? यसको अलिकति प्रस्ट्याइदिनु न।
यसमा दुईटा कुराहरू रहे मेरो विचारमा। एउटा त देशको जुन नीति छ नि, रोजगारी नीति, त्यो सबल छैन। रोजगारी नीतिको कारणले गर्दाखेरि युवाहरू विदेशीका छन्। अर्को चाहिँ देखेका छन् कि बाहिर गएर कोही कोहीहरूले चाहिँ प्रगति गर्नुभएको छ, त्यो प्रगति देखेर युवाहरूलाई जान मन लाग्छ अनि उहाँहरू जानुहुन्छ र विदेशमा गएर विभिन्न किसिमका दुःखहरू भोग्नु परेको पनि घटनाहरू हामी सुन्छौँ, देख्छौँ र हाम्रै समुदायमा पनि त्यस्ता घटनाहरू दोहोरी परेका छन्। र यहाँ नेपालमा सम्भावना नभएको चाहिँ होइन, सम्भावना छ, तर अलिकति सरकारले नीतिगत व्यवस्था चाहिँ गर्नुपर्छ। बजारीकरणको सुविधा त्यति छैन राम्रो। मैले चाहिँ कृषिमै काम गरिरहेको छु, त्यसमा खासै त्यति बजारीकरणको सुविधा छैन। अर्को चाहिँ समयमै उन्नत मल, त्यस्तै उन्नत औषधिहरू, कीटनाशक औषधिहरू, उन्नत बीजहरूको व्यवस्था समयमा गरिदिन सकेको छैन सरकारले। र प्रविधि सल्लाह पनि अहिले चाहिँ नगरपालिकाबाट केही हदसम्म सुझावहरू, सल्लाहहरू पाइएको छ। तैपनि पहिला पुनर्वास कम्पनी हुने बेलामा गाउँ गाउँमा जेटिए राख्थे कि, गाउँ गाउँमा जेटिए हुन्थ्यो, जेटिएहरूले कृषि सल्लाह सुझावहरू दिन्थे, त्यतिखेर चाहिँ राम्रै भएको थियो। अहिले केही त्यो मत्थर हुन पुगेको छ भने अर्कोतिर चाहिँ कृषि उत्पादन त्यति राम्रो भएको छैन, मिहिनेत गर्नुहुन्न कि। मैले 5 कट्ठा जग्गा एकपटक यो चाहिँ ठेक्कामा लिएको थिएँ 7,000मा। त्यो मैले आफ्नो उदाहरण सुनाउँछु घटना। त्यो ठेक्कामा लिएको जग्गाबाट एक वर्षमा 52,000को उत्पादन भयो 5 कट्ठाबाट। नजिकै छ त्यहाँ घाँस, भैँसीलाई घाँस भएन, अनि यहाँ उद्योगमा यो जग्गा खर्च भयो, अनि घाँस काट्न टाढा भयो भनेर नजिकै एउटा जग्गा खाली पाएँ र 7,000मा वार्षिक 7,000 दिने गरेँ।
यहाँले कति क्षेत्रफलमा चाहिँ खेती गरिराख्नु भएको छ अहिले?
3 बिघामा गरेको छु।
3 बिघा। के के गर्नुभएको छ सर?
हजुर, मैले 3 बिघामा मकै छ, त्यसपछि गएर गहुँ छ, अनि तोरी छ, चना छ, केराउ छ।
सरले धेरै जसो बीज वृद्धिको काम गर्नुहुन्छ,
मेरो चाहिँ बीज वृद्धि छ। मैले अहिलेसम्म अहिले चाहिँ गहुँको बीज वृद्धि छ, धानको बीज र गहुँ मात्रै अहिले बीज वृद्धि भइरहेछ, अरू चाहिँ गरेको छैन र अन्य खेतीहरू चाहिँ गरेको छु। यसपालि मैले यो जाडो महिनामा लगाउने मकै लगाएको छु, अहिले चाहिँ हामी हिउँदे मकै लगाएको छु।
हिउँदे मकै। हजुर,
त्यो मकै चाहिँ अहिले हेर्दाखेरि बोट राम्रै छ।
अहिले हेरौँ न।
हजुर, अहिले हेरौँ ल।
जस्तो सरले यो वार्षिक रूपमा यति सबै काम गरिरहँदाखेरि फर्ममा कति लगानी गर्नु भएको छ अहिले यो कङ्क्रिट फर्ममा र कति जब मुनाफा गर्नुहुन्छ
सुरुमा त मैले कङ्क्रिट फर्ममा मात्र 30,000 लगानी गरेको हो। 30,000बाट बिस्तारै बिस्तारै बढ्दै गयो।
अहिलेको लगानी, आजको दिनमा
अब अहिले सबै जोड्दाखेरि चाहिँ लगभग 1 करोड जति पुग्छ होला।
1 करोड। अनि यहाँले ट्रान्जेक्सन कति गर्नुहुन्छ वार्षिक?
त्यही नै हो लगभग।
1-1.5 करोड।
हजुर हजुर,
हजुर। अनि यसो गर्दाखेरि चाहिँ वर्षमा यहाँ चाहिँ यो उद्योगबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु। अब 10-12 जना, 12-15 जना एभरेजमा त 10-12-15 जना कामदारलाई काम दिएर, हजुर हजुर, उहाँहरूलाई चाहिँ काम दिएर उहाँहरूको होइन अब त्यो तलब दिएर अन्य कच्चा पदार्थको खर्च काटेर, बिजुलीको खर्च काटेर, अन्य मेसिनरी मर्मत सम्भारको खर्च काटेर बच्छ।
उहाँहरू चाहिँ रोजगारी, हजुर, रोजगार पाइराख्नु भएको छ,
बच्चाहरूलाई पढाइयो होइन, बिहा दान गरियो, पठाइयो, हामीलाई राम्रैसँग खाना पुगेको छ। त्यस्तो समस्या चाहिँ छैन अहिलेसम्म।
एकदम सन्तुष्ट हुनुहुन्छ।
हजुर
हस्, धन्यवाद सर।
हजुर, धन्यवाद।
सरले अरू यो मकै अहिले लगाइराख्नु भएको रहेछ होइन? यति बेला त प्रायः जसो धेरै जसो किसानहरूको खेतबारीमा तोरी, आलु, तपाईँको गहुँ, मसुरो, चना जस्ता बालीहरू चाहिँ लगाउँछ, परम्परागत रूपमा लगाउँथे। अब यो मकै त प्रायः के हो कि बर्खामा कि चाहिँ बसन्ती सिजनमा लगाइन्थ्यो। सरले के देखेर चाहिँ यसलाई अहिले यति धेरै जग्गामा लगाउनु भएको छ? कति जग्गामा लगाउनु भएको छ?
यो चाहिँ 2 बिघाको प्लट हो।
हजुर,
2 बिघाको प्लटमा यसमा चाहिँ 1.5 बिघामा मकै छ अहिले।
यो कहिले लगाउनु भयो?
यो मकै मक्सिरको 30 गते हामीले लगायौँ।
यहाँले गहुँको सट्टामा यो लगाउनु भएको छ?
हजुर, गहुँको सट्टामा धेरै वर्ष गहुँ लगाइयो।
हजुर
त्यो गहुँ एउटै खेती मात्रै लगाउँदाखेरि अलिक उत्पादनमा कमी आएको महसुस भयो र बाली चक्र विधि अपनाएर यो साल चाहिँ मकै लगाउने निधो गऱ्यौँ र मकै लगायौँ। यो मकै लगाउने क्रममा मैले योभन्दा अगाडि 2 वर्ष थोरै 5 कट्ठामा मकै लगाएको थिएँ।
हजुर,
त्यहाँ 5 कट्ठामा लगाएको मकै तोरी बाली निकालेपछि लगाएको मकैको उत्पादन प्रति कट्ठा 2.5 कुइन्टल को दरले चाहिँ उत्पादन भयो र त्यो 5 कट्ठामा 2.5 कुइन्टलको दरले 12.5 कुइन्टल मकै उत्पादन हुँदो रहेछ।
कोदरले? हजुर,
यो 4 महिनाभित्र त्यो उत्पादन भइसक्ने र त्यसको अन्य खेतीको तुलनामा चाहिँ त्यसको चाहिँ जुन उत्पादन लागत छ त्यो चाहिँ उत्पादन को कस्ट त्यो चाहिँ अलिक बढी हुने भएको हुनाले र खेती जुन नगरेको समयको जुन खेती चाहिँ जग्गाको बाँझोपन हो त्यो उपयोग हुन सक्ने भएको हुनाले त्यो खेती लगाएर 2 वर्ष जति मैले हेरेँ, अब केही चाहिँ फाइदा हुँदो रहेछ भन्ने लाग्यो र यो वर्ष मैले यो खेतमा सधैँ गहुँ लगाउँथेँ। 25 वर्ष लगातार गहुँ लगाएको त्यो समयमा गहुँले पनि ठिकै उत्पादन गरेको थियो।
ए हजुर हजुर
गहुँको चाहिँ बीज वृद्धि यही खेतमा लगाउँथेँ र अहिले चाहिँ मकै घुम्ती बाली चक्र विधि अपनाउनु पर्यो भनेर मैले मकै लगाएको छु।
हजुर सर, हजुर सर,
यो मकै चाहिँ बायर कम्पनीको डिकेसी 9081 जातको मकै हो।
हजुर,
नेपालमा सबभन्दा बढी उत्पादन क्षमता भएको प्रति हेक्टर 8 मेट्रिक टनबाट 12 मेट्रिक टनसम्म यसको उत्पादन क्षमता देखियो र मैले यो एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियामा गएर त्यहाँका प्राविधिक सरहरूसँग राय सल्लाह लिएर बर्दियामा सबभन्दा बढी मकै कुन उत्पादन भएको छ भनेर त्यो राय सल्लाह मागेँ र उहाँहरूको राय सल्लाह अनुसार सुझाव अनुसार चाहिँ र त्यो खेत उन्नत त्यो अगाडि खेती गर्ने किसानहरूसँग पनि सम्पर्क राखेर यसको उत्पादन राम्रै हुन्छ भन्ने लाग्यो र मैले यो डिकेसी 9081 जातको मकै लगाएको छु।
उत्पादक हजुर, धेरैले त यो हलोको सियोमा मकै लगाउने चलन थियो पहिला, र साथसाथै छरुवा विधिबाट पनि मकै लगाउने, त्यो पनि बर्खामा मकै लगाउने, अनि बसन्ती सिजनमा मकै लगाउने। अहिले चाहिँ भएन भने फेरि यो गहुँ लगाउने सिजनमा, तोरी लगाउने सिजनमा यहाँले चाहिँ यो मकै लगाउनु भएको छ। अनि यो फेरि यो आधुनिक प्रविधि पनि अपनाउनु भएको छ। यहाँ कति राम्रो तरिकाले बोटदेखि बोट, लाइनदेखि लाइनको दूरी मिलाएर चाहिँ लगाउनु भएको छ। अनि यो मेसिनको प्रयोग पनि गर्नुभएको छ, थोरै यस सम्बन्धमा पनि जानकारी।
यो चाहिँ सिड ड्रिल मेसिनबाट यो बिउ लगाइयो। यो लगाउने क्रममा पहिला चाहिँ लाइनमा लगाइन्थ्यो। सुरुमा चाहिँ यहाँ आउने बेलामा सुरु सुरुमा चाहिँ हामीले त्यत्तिकै छरुवा गर्थ्यौँ, मकै खासै उत्पादन नहुने। त्यसपछि लाइनमा लगाउन सुरु गरियो, केही उत्पादन वृद्धि भएको चाहिँ महसुस भयो र अहिले चाहिँ लाइनमा लगाउँदा भन्दा यो चाहिँ मेसिनबाट लगायो भने ठिक ठिक दूरीमा मकैको बिउ पर्ने र त्यसले चाहिँ उत्पादन बढिदिने भएको हुनाले यो जुन क्षेत्रफलमा धेरै बिउ आउने 20-20 सेन्टिमिटरको फरकमा यो मकै छ। मकैको चाहिँ बोटहरू छन्।
हजुर,
यो बोट बोटको दूरी 20 सेन्टिमिटर छ भने लाइन लाइनको दूरी चाहिँ 50-55 सेन्टिमिटरको छ।
ए हजुर,
50-55 सेन्टिमिटरको दूरीमा लाइन छ, 20 सेन्टिमिटरको दूरीमा मकै छ। यो चाहिँ बोट बोटको दूरी छ र एक लाइनमा 800 बोट छ। यसमा 800 बोट छ।
एक लाइनमा भनेपछि यो कति लाइन छ यहाँ,
यो सबै गरेर 75 लाइन छ।
भनेपछि कति बोट लगभग हिसाब गर्नुभएको छ?
मैले हिसाब लगभग 75 बोट भन्ने बित्तिकै 800 हुन्छ
अब यहाँले चाहिँ यो परम्परागत तरिकालाई पूर्ण रूपमा चाहिँ छोडेर यो आधुनिक तरिकाले चाहिँ मेसिन, औजार, उपकरणहरूको प्रयोग गरेर लाइनमा लगाउनु भएको छ। झारपात पनि छैन, मल पनि एकदम टाइममा दिनुभएको छ। र योबाट चाहिँ हजुरले के कस्तो चाहिँ यो कति लाइन छ, यो कति लाइन छ, कति बोट लगाउनु भएको छ, त्यो केही हिसाब राख्नु भएको छ?
छ। यसको चाहिँ लम्बाइ यहाँको 2 बिघाको सबैको 2 बिघाको लम्बाइ चाहिँ 160 मिटरको छ। 160 मिटर लम्बाइमा 20 सेन्टिमिटरमा बोट बोटको दूरी छ।
हजुर,
त्यो गर्दाखेरि 800 बोट एक लाइनमा पर्छ।
एक लाइनमा 800 बोट
एक लाइनमा 800 बोट छ र यो 75 लाइन छ। गर्दाखेरि लगभग 60,000 बोट चाहिँ मकैका बिरुवाहरू छन्। 60,000 बोटमा 10% बिग्रियो भने पनि रोग किराले खाला, मर्ला, घोगा नलाग्ला होइन। त्यो भयो भने पनि 6,000 बोट चाहिँ घटाउँदाखेरि पनि 54,000 बोट यसको निस्कन्छ।
नोक्सान भयो भने पनि 54,000 बोट चाहिँ रहन्छ। ल, एक बोटमा दुईटा कोसा त पक्कै रहन्छ।
हजुर, दुईवटा भन्दा एउटै राख्दा पनि कुनै कुनै दुईवटा होला, कुनैमा एउटा होला।
हजुर,
एउटा राख्दाखेरि पनि 54,000 बोटमा चाहिँ एक बोटमा 200 ग्रामको दरले फल्यो भने एक कुइन्टल 108 कुइन्टल जति फल्ने अनुमान छ। त्यो दुई हजुर हजुर
2 बिघामा 108 क्विन्टल भनेपछि यहाँले 2.5 क्विन्टल क्रस गर्ने देखियो प्रति कट्ठा।
हजुर हजुर हजुर
अब अहिलेको बजार रेट चाहिँ हेर्दाखेरि
प्रति कुइन्टल 4,000 रुपियाँ अनुमान न्यूनतम राख्दाखेरि पनि लगभग 4,32,000 हुन्छ। 4,32,000मा पनि अझै घटाउँदाखेरि पनि 3.5 लाख चाहिँ 2 बिघामा आउँछ भन्ने मलाई 5 महिनामा आउँछ भन्ने लाग्छ।
2 बिघाबाट 5 महिनामा आउँछ।
हजुर,
यसैमा तपाईँले गहुँ अथवा मसुर लगाएको भए के कस्तो अनुभव?
गहुँ चाहिँ मुस्किलले 40 क्विन्टल गहुँ हुन्थ्यो, 40-45 क्विन्टल गहुँ हुन्थ्यो।
40 इन्टु
इन्टु 3500 2 4000 भनिदिउँ न, 1,60,000, 1,60,000 हुन्थ्यो।
4,000, 1,60,000 भयो। यसमा लगानी पनि हुन्थ्यो। अब यसमा पनि लगानी त छ, लगानी सबै गर्दाखेरि लाखै रुपियाँ लगानी गर्दाखेरि पनि ल 2.5 लाख रुपियाँ
लगानी पनि हुन्थ्यो। हजुर, ल हजुर हजुर हजुर, यसमा लाख लगानी हुँदैन, 80,000ले पुग्ला जबसम्म 80-90 हजारले लगानी पुग्छ।
पुग्ला। हजुर,
अब दुईटा खेतीबाट हुने आम्दानी एउटै खेतीबाट हुने देखियो।
अब किसानहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै अब पहिला हिजो कुलो सिँचाइ थिएन, हिजोको अभ्यास के थियो र अब अलिकति समय पनि फेरिएको छ, जनशक्ति पनि अभाव छ र साथसाथै चाहिँ काम गर्ने जनशक्ति नभइसकेपछि अब दुईजना मात्रै हुनुहुन्छ, यत्रो म्यानेज गर्नुभएको छ, उता उद्योग पनि चलाउनु भएको छ, यता दुई बिघामा मकै, उता चाहिँ तपाईँको 1 बिघामा चाहिँ गहुँ उत्पादन, बिउ उत्पादन गर्नुभएको छ।
हजुर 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 हजुर,
अब यो सामाजिक क्षेत्रमा पनि हुन्छ। यो समय र यो चाहिँ अब यो लेबर व्यवस्थापन कसरी गरिराख्नु भएको छ समय सबै कुराहरू?
त्यो चाहिँ लगभग मिलेको छ। उद्योग पनि सञ्चालन भएको हुनाले लेबरको कहिलेकाहीँ चाहिँ म धेरै सङ्ख्यामा यहाँ लेबर चाहियो भने उद्योगको लेबर यहाँ ल्याएर काम गर्छु, त्यसले पनि सघाउ पुरेको छ। अरू चाहिँ लेबरहरू पाइन्छन् गाउँमा, यो सिजनल लेबरहरू दैनिकी 10-12 दिन काम गर्ने लेबरहरू पाइन्छन्, त्यो समस्या कुनै पनि छैन, लेबरको समस्या रहेन। तर मैले के चाहन्छु भने हाम्रा जुन छिमेकीहरू कृषकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि यस्तै प्रविधि, यही उन्नत प्रविधिबाट आधुनिक कृषि यन्त्रको प्रयोग गरेर खेती लगाउने गर्नुभयो भने पक्कै पनि उत्पादन उहाँहरूको पनि बढ्थ्यो र उत्पादन बढ्ने बित्तिकै यो समाजको पनि आर्थिक हैसियत अलि माथि बढ्थ्यो भने राज्यको आर्थिक समृद्धिको निम्ति पनि एउटा इँटा थप्न यसले चाहिँ उपयोग, यसले चाहिँ मद्दत पुग्थ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर,
तर हाम्रा कृषक साथीहरू अलि सुस्त हुनुहुन्छ। धेरै पटक सल्लाह गर्छु। मैले गत साल पनि यहाँ 6 बिघा गहुँमा हामीले चाहिँ बिउ उत्पादन गरेका थियौँ। 6 बिघामा गहुँको बिउ उत्पादन गरेका थियौँ। यो 2 बिघा, त्यसपछि यताको 2 बिघा, नजिकको 2 बिघा, 6 बिघा गरेका थियौँ। अब त्यो 6 बिघामा गहुँ उत्पादन गर्दाखेरि 2 बिघाकोमा 40-45 क्विन्टल बिउ भयो, ए त्यो गहुँ भयो। अब त्यो हिसाब गर्दाखेरि पनि लगभग 1,60,000 त्यतिखेर चाहिँ प्रत्येक 2 बिघामा उत्पादन भयो भनेदेखि अब मसुरो लगाउँदाखेरि 10 क्विन्टल मसुरो पनि फल्दैन,
10 क्विन्टल फल्यो भने अहिलेको रेटले 70-80 हजार भनेपछि अब यहाँले चाहिँ एक पछि अर्को चाहिँ विभिन्न अभ्यासहरू गर्दै जानुभएको छ।
70,000 भयो। हजुर हजुर
हिजोका दिनमा कपास पनि लाउनु भयो।
हजुर। यो खेतमा कपास लगाइयो, मकै लगाइयो, छरुवा धान पनि गरियो,
हजुर, गरियो।
धेरै अनुभव प्राप्त भएको छ। अब यो पछि मैले के विचार छ भने मकै निकालिसकेपछि अब मैले चाहिँ धुलोमा मकै धान सिड गर्छु।
डिएसआर, डाइरेक्ट सिडेड राइस, बिना चाहिँ खनजोत गरिने चाहिँ धान खेती।
डिएस के भन्छ त्यसलाई? हजुर, डिएसआर, खन्जोत। हजुर हजुर। मलाई समयमा बिउ उपलब्ध हुनु पर्यो। मैले ताराताल साना किसान कृषि सहकारी संस्थासँग समन्वय गरेको छु र समयमा बिउ उपलब्ध भयो भने मैले त्यो डिएसआर प्रविधिबाट त्यो धान पनि लगाउने, धानको बिउ पनि लगाउने, यो खेतमा चाहिँ धानको बिउ नै उत्पादन गर्ने हो।
हजुर,
त्यस कारणले म त्यहाँ गएर सहकारी संस्थासँग अनुरोध पनि गरौँला।
अब
त्यस कारणले चाहिँ यो उन्नत प्रविधिबाट खेती लगाउँदाखेरि सजिलो हुने, खेती लगाउन पनि सजिलो, अब यो गोड पनि गर्न कति सजिलो हुन्छ नि त, सजिलैसँग माटो चढाउन होस् चाहे अब मेसिनैबाट पनि गोड्न सकिन्छ।
हो गर्न सकिन्छ।
अब त्यत्तिकै छरुवा गर्दाखेरि चाहिँ गोड्न गाह्रो हुन्थ्यो, बोटहरू टाढा टाढा हुन्थे। अब यसले जुन प्राप्त गर्न सक्ने हावा हो त्यो प्राप्त गर्थेन, घाम प्राप्त गर्न सक्थेन भने यसमा त अब निश्चित मात्रामा घाम पनि प्राप्त गर्न सक्ने भयो, क्लोरोफिल पनि यसले चाहिँ उ गर्न सक्ने भयो र गोडमेल गर्न पनि सघाउ हुने भयो, झारपात नियन्त्रण गर्न पनि सघाउ हुने भयो र बोट पनि धेरै हुने भयो सङ्ख्यामा, धेरै बोट हुने बित्तिकै अब त्यो।
हजुर, सघाउने सघाउने। ताराताल सिमेन्ट टायल उद्योग, मधुवन 7, प्रगति बजार, बर्दिया। इन्टरलक इँटा ब्लक, घरमा बिछ्याउने टाइल्स, त्यसै गरी चाहिँ घर टहरा निर्माणका लागि ब्लक, घर गोठ पिलर, रेलिङ, हुक्का, फुलबारी सजावटका गमला, गलैँचा तथा सडकको पेटीमा प्रयोग हुने चाहिँ कार्भ स्टोन लगायत चाहिँ थुप्रै चिजहरू चाहिँ यो ताराताल सिमेन्ट टायल उद्योगबाट चाहिँ हुने गर्छ। यहाँनिर चाहिँ हाम्रो यसको सञ्चालकसँग।